प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आउनुहोस्, आज हामी पहिलो कोरन्थी 10:1-6 पढौँ। यहाँ यसरी लेखिएको छ, भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मोशामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। परमेश्वरले बारम्बार इजरायलीहरूको सामु अचम्मका कामहरू गरी उनीहरूको लागि प्रबन्ध गरिदिनुभयो। निस्तारद्वारा दासत्व र मृत्युबाट छुटकारा दिनुभयो, खाना र पानीको प्रबन्ध गरिदिनुभयो, उनीहरूकै माझमा बस्नुभयो र उनीहरूलाई आफ्नै बनाउनुभयो। र पनि इजरायलीहरूले परमप्रभुका कामहरूलाई बिर्सी नै रहे, खराब कुराहरूको लालसा गरी नै रहे। कतिपटक उनीहरूको त्यो उजाड स्थानको कठिन अवस्थामा गनगन गर्नु स्वाभाविक नै लाग्न सक्ला, तर वचनले प्रष्ट भन्दछ कि त्यो उनीहरूको लालसा थियो। उनीहरूको यात्रा कठिन त थियो, तर उनीहरूले परमेश्वर स्वयं उनीहरूको साथमा हुनुहुन्छ भन्ने कुरालाई बारम्बार बिर्सिरहे। उहाँले उनीहरूको खाँचो अनुसार प्रबन्ध गर्नुभएको कुरालाई बिर्से र उहाँलाई परीक्षा गरिरहे, मूर्ति पूजामा लागिरहे। आज हाम्रो साथमा पनि परमेश्वर हुनुहुन्छ र उहाँको महान कामको कारण हामी मृत्युबाट बचाइएका छौँ। तर एकछिनको दुःख र सतावटमा हामी उहाँको महान कामलाई नबिर्सौँ। उहाँको आशिष उपभोग गर्दा गर्दै उहाँलाई नै महिमा दिन नचुकौँ। वचनले भने जस्तै हामी खराब कुराहरूको लालसा नगरौँ, कारण यदि हामी पनि तिनीहरू जस्तै भयौँ भने जसरी परमेश्वर तिनीहरूसँग प्रसन्न हुनु भएन, हामीसँग पनि उहाँ प्रसन्न हुनुहुन्न।